फागु पूर्णिमा अर्थात् वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्व रङ्गहरूको पर्व हो। नेपाल, भारत सहित विश्वका हिन्दूहरूको बाहुल्यता भएको स्थानमा यो पर्व एक अर्कामा रङ्ग दलेर निकै हर्षोल्लासका साथ मनाइन्छ। यो पर्वले सांस्कृतिक महत्त्व बोकेकै छ। साथीभाइ, आफन्त एकअर्काबीच मेलमिलाप र सामाजिक सद्भाव कायम गर्न पनि अत्यन्तै ठूलो महत्त्व राख्दछ। नेपाल परापूर्वकालदेखि नै विभिन्न कला र संस्कृतिको सुसज्जित हुँदै आएको मुलुक हो। नेपालीले मनाउने विभिन्न चाडपर्वहरूमध्ये फागु पूर्णिमा अर्थात् होली पनि एक महत्त्वपूर्ण पर्व हो। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठडाएसँगै होली पर्व सुरु भएको मानिन्छ भने चिरलाई ढडाएर टुँडिखेल पुर्याई दाह गरेपछि होली पर्व समाप्त हुन्छ। यस वर्षको होली पहाडमा 18 गते र तराईमा आज 19 गते मङ्गलबार मनाइँदैछ। विभिन्न प्रकारका रङ्गहरू एकअर्कामा दलेर यो पर्व मनाइन्छ। होली पर्व सुरु हुनुमा विभिन्न प्रमाण र मतहरू रहेका छन्। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुको पुत्र भक्त प्रहलादलाई मार्न भनी उनको फुपू होलिकाले अग्निमा डढाउन खोज्दा प्रहलाद भगवान विष्णुका प्रभावले बाँचेको तर होलिका आफै डढेर भस्म भएको कुरा पुराणमा वर्णित छ भने अन्य प्रसङ्ग पनि जोडिएका छन्। जे होस्, सबैमा फागु पूर्णिमा अर्थात् होली पर्वको हेलो अमेरिका परिवारको तर्फबाट विशेष शुभकामना।